के खालको डमाटो भएको। मर्निङ। के हो बिहानै बिहानै अनि सब्जी व्यापार हो कि?
सब्जी केलाउनु पऱ्यो हिजै भनेको त।
आबुई।
यहाँ लिएर राख्नुभएछ माइजूले र केलाइराख्नु पर्छ। कस्तो मिठो नि।
यो त यो त दामी छ।
कति सस्तो। 50 रुपियाँको यत्रो क्या।
50 पी भनेको झन्डै 40।
50 रुपियाँ हौ।
40, 30 पी पऱ्यो, 30 पी।
क्या है।
30 पीको वाटर क्रेस यति धेरै।
आज पनि लिएर खानु पर्ला नि होइन, यस्तो दामी क्या।
खाना पाक्यो?
हजुर?
खाना पाको?
खाना पकाउनु पर्छ हजुर, पाक्नु पाक्नु लाग्छ।
कहाँ हिँडेको?
सब्जी धुनु हजुर, यहाँ सल्ल यहाँ।
झऱ्यो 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 सब्जी।
दिनुहुन्छ?
हँ?
पानी।
आमामा, पानी खोइ हेरौँ कत्रो आएको, तातो न तातो होला। म मार्छु। युकेमा चाहिँ यो देख्नै पाइँदैन गाँठे।
हेलो, हाई, नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। हाम्रो त यस्तो पो चल्दैछ त, कोही पनि छैन घरमा। हामी भेना र मेरो यस्तो पानी पर्छ जस्तो हुँदाहुँदै घरभित्र किन धुने त होइन? हेर्नु त, आम्मामा। सब्जी धुनुलाई पनि यत्रो पानी चाहिने। यो चाहिँ भने सिमे साग, हामी सिमे साग भन्छौँ, कति ठाउँमा खोले साग भन्नुहुँदो रहेछ।
म त फेरि वाटर क्रेस भन्छु नि।
वाटर क्रेस त इङ्ग्लिस भइहाल्यो हजुर, इङ्ग्लिस भइहाल्यो। हामी चाहिँ यसलाई सिमे सागै भन्छौँ, धेरै जस्तो सिम साग भन्छौँ, सिमे भन्दा पनि सिम साग भन्छौँ क्या नि। अनि यो चाहिँ भने 50 रुपियाँको एक मुठा।
यो 50 रुपियाँको हेर्नु त सबै।
50 रुपियाँको क्या यो, हेर्नु न कति धेरै।
बाफरे बाफ।
त्यो पनि तिनवटा किन भने त 100को कति पो छ त फेरि?
100।
तिनवटा।
100 for 3.
100 for 3 क्या।
अझै?
One more.
भयो होला।
होइन, यत्रो पानी छ अनि।
हेर पानी, कत्रो पानी।
पानी पर्यो, असिना झर्यो, माया भाउजूलाई मन पर्यो, पानी पर्यो, असिना झर्यो, दाइको माया भाउजूलाई मन पर्यो। आधा चाहिँ फेरि चोचेको मासुमा लगाएर खाने हो नि हो र। पकाइहाल्नु कि क्या?
खै खै नि त।
यो कुकरको
ल, आजको मेनु चाहिँ चट्ट मजाले सिमसाग, सिमसाग अनि भात, अनि यतै कालो बङ्गुरे। यो कालो बङ्गुरलाई सिमसाग।
फ्राई प्यान पनि कता गएको?
यो कालो बङ्गुरलाई सिमसाग खुवाइन्छ आज। सिमसाग।
अनि यो चाहिँ नखानु।
के हो त्यो? आमा, यो त मिठो, साह्रै मिठो, अमिलो।
के मिठो छैन।
बिहानै नखानु तर।
मामेसँग चाहिँ ठिक हुन्छ।
म त यो मासुमा सिमी साग लाउनु भनेको।
ल।
मिठो हुन्छ है। अलिकति अलिकति मात्रै,
अलिकतिमा मात्रै होला, त्यसरी पनि त बाबा फेरि खाने कि नखाने।
सबै नलाउनु, अलिकति है।
दामी हुन्छ नि सिमे साग र पोक।
दामी हुन्छ नि त्यो।
दामी हुन्छ ऊ, दामी हुन्छ।
बिर्सेछु मेरो तरकारी। आमामा यस्तो भएछ। म चाहिँ सिमे साग लगाएको नि त योमा, बाफ्रे झन्डै डढी गएछ यार। सिमे साग कुकरमा पकाइयो माम, अब खानुपर्ने हुन्छ। ह्वाम ह्वाम। बेना हेलो, खाना खाने कि
बाबाले सोध्नु,
बाबा? खाना खाम बाबा माम? ल
म दबाई खान्छु पहिले, दबाई खाएर
आउनु बाबा, कि बाहिरै घाममा लगिदिउँ हौ बाबालाई?
सोध्नु नि यहाँ बाहिर। के हो छ र पोस्टै अनि
जाडो पो भयो बिहान त।
ल।
आज हुस्सै लागेर जाडो भएको क्या नि भेन,
ओ नि बिहान त आमामा आमाले पुऱ्याउनु जाँदा त
केही देखेको थिएन यार। के भएको?
म त आमा र माइजूले कुदाएर एक्सर्साइज पुगेको।
यता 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 भन्दै के लिएर आएको अरे?
मर्चा
आम्मामामा, लु ए चाँड बनाउने मर्च 20 रुपियाँ दाना।
20 रुपियाँ दाना, 20 रुपियाँ दाना।
अब भर्दै आउँदाखेरि चाहिँ भक्कु निगार खाएर मर्छ
आम्मामा, अँ सुनिलालाई चाहिँ निगार।
मलाई होइन नि यो,
जसलाई भए पनि।
हेर न
अब निगार खानुहुन्छ। बिरालोलाई खिच्नु नि।
हेर न, कहाँको बिरालो आएर मुख टाउको पनि कनाउँदैछ कि हेर्नु न। कस्तो खालको भने बिरालोहरू पनि।
वरिपरि यो ढुङ्गा निकाल्नुपर्छ, ढुङ्गा लाउनुपर्छ। ढुङ्गा लगाएपछि
होइन, त्यो रोप्नु अनि रोपेर वरिपरि नखनिकन ढुङ्गा क्या बाहिर बाहिरबाट लाउनुपर्छ।
होइन नि, त्यही यहाँ यी ढुङ्गाको लागि यो बनाएको के, यो ठुलो
पर्दैन त्यति नजिक त भएन, बाहिरबाट डिल डिलमा राखिदिने क्या।
डिल डिल
रोपिन्छ नि, रोपेर अनि वरिपरि डिल डिलमा राख्ने अनि गिटी राखिदिने क्या, बुझ्नुभयो नि?
होइन र पनि अलिकति त चाहिन्छ नि त, ढुङ्गा नत्र लडिहाल्छ नि।
लड्दैन, खन्नै सकिँदैन क्या त्यति नजिक, ओभर नजिक हुन्छ त्यो बेला।
कस्तो तिमी चाहिँ फेरि हुँदैन। यी सानो सानो पो त मजाको सजाउनु
साह्रै सानो सानो त किन, ठुल्ठुलो ऊ त्यत्रो त्यत्रो राख्दा हुन्छ नि, ऊ त्यत्रो त्यत्रो ठुल्ठुलो क्या, अलिक पर परै भनेको म चाहिँ।
कुन। अब यस्तो यस्तो गरेर अलिकति त हुनु पऱ्यो नि त।
के साह्रो चिम्टिया माटो नि, बर्बाद छ।
ल जानु हुँदैछ उहाँ
ए यहाँको टोइलेट पनि मासिएछ।
साथीलाई भेट्नु। साथीलाई भेट्नु आउँदै हुनुहुन्छ हाम्रो फुपू।
ए हो, अल्छी लागेर म त फेरि अल्छी लागेर क्या 10 बजेसम्म चाहिँ ठिकै त्यहाँदेखि त हामी त बटारिएर गर्मीले नसकेको क्या, गर्मी भएर।
यस्तो भीड छ।
के हो यो?
साथीसँग भेट हुनुभयो,
यो राजमा। आमामामा, के साह्रो फलेको त?
यो त यसपालि त सबै मऱ्यो बेलैमा न कम्ती फल्छ।
यत्रो ठुलो भएछ नि अम्बक पनि।
यो बोजूले पनि दिनुभएको होमवर्क।
कत्रो ठुलो भयो, एक्लै धुमधुम बसिरहेछ।
मजाले फल्छ। एक्लै भन्दा नि ऊ भुस नगरेर हेर न, नरिवल 2200-2300को भुस ल्याएको अहिले। त्यो फतेपुर गएर ऊ ज्वाइँसँग गएको, टेम्पोमा भुस चाहिँ पठाइदिएको अहिले।
कहाँ गएर? गएर आएको तिमी? ए
कति किलो?
सुँगुर पनि पाल्न थालेको फेरि तिमीले?
40 किलो, ए 80 90 100 किलो 1 क्विन्टल सुँगुर। अनि एउटा त पाल्ने गरेको थियो, एउटा ऊ
लु राजमाता
हर्रा छ ठुलो चाहिँ। बसौँ है यता, आऊ है यता।
राजमा हुनुहुन्छ यता, फुल हुनुहुन्छ उहाँ, के अरे ऊ लसुन, उहाँ अर्को बोरी, उहाँ
के हो? फुल हुनुहुन्छ मजाको। तर यता त यस्तो रहेछ,
मटर
मटर अलिक अरू र भन त।
मटर मटर,
यतै खोर्सानी बुढो भएर
उहाँ खोर्सानी पाकेर
तर पिरो होला यो घामको नि।
पिरो छ कम्ती थियो यस्तो मैचो अस्ति आमामा तार्सिन भन्थ्यो
त्यो तारी भन्ने पनि रहेछ त, तारी कि के पो तारी कि यहीँ ट्युबवेल गाडेको फेरि
होइन।
छ त ऊ आमाहरूको
आउँछ दिन्छ पानी।
यहाँ आउँथ्यो कति 29 फुटमै निक्ल्यो पानी चाहिँ कि 25 फुटमा पो हो।
ए
अनि असर लागेपछि सुकिजाने, अनि फेरि अर्को गाडेको हो।
उता फेरि आयो। ए
कस्तो अचम्म क्या यो
अनि यहाँ के अरे यो फर्सी?
गुजुनी कि बुजुनी फर्सीहरू।
ए
तोरी है
तोरी त यसपालि भएन, सबै हुस्सुले खायो।
भएको छ सबै।
राम कम्ती थियो पोहोर त।
माइली भाउजू पाल्नु भएको छ एउटा?
पाल्नु पऱ्यो नि, मल हुँदैन, एउटा फुलमा लाउने मल पनि छैन।
लु आउनुहोस् न।
दान्जाले
मिमीको भिडियोमा खिचिरहेको
के हुन्छ
मैले चाहिँ बरु देखेको छैन।
फुलबारी
ए पुरै छ, गिफ्ट ल्याइदिनु भएको अरे ऊ।
गिफ्ट ल्याइदिएको छु मैले, मनपर्छ कि पर्दैन?
गिफ्ट सब
खोलेर दिनु न, खोलेर दिनु, अनि भिडियोमा आउँछ राम्रो।
किन खोलेर दिनु?
धन्यवाद है, सधैँ गिफ्ट पनि कति दिनुहुन्छ।
साथी भनेको यस्तै त, अनि साथी ठाउँमा हुनुहुन्छ र त ल्याइदिनुहुन्छ।
मन चाहिँ पर्छ कि पर्दैन?
के मन नपर्नु नि दिदी, आमामामा एकदम
मन चाहिँ पर्छ कि पर्दैन है
के मन नपर्नु, किन मन
सारीमा
यो?
नपर्नु? गाउँमा बस्नेले ब्रान्डेड पाउँदो रहेछ।
के उमा बस्नु, विदेशमा बस्नुले के लाउनुहुन्छ हौ?
हाम्रो फुपूले भन्नुहुन्थ्यो, काठमाडौँको फुपूले, कि गाउँकोले पाउँछ कि ठाउँकोले पाउँछ भन्नुहुन्थ्यो मलाई। गाउँकोले
होइन, अरूलाई त ल्याउँदिनँ पनि म त्यति। त्यहाँ फुलहरू राम्रो अगाडि गार्डन।
लु हिँड्नु गार्डनसम्म म खिचिदिन्छु नि, म चाहिँ जान्छु ल दुईजनालाई।
यो त के लोभे लाग्दो फुल रहेछ यार नि।
हो त नि, यो फुल त यस्तो राम्रो हुन्छ नि।
उहाँ बोजूहरूको पनि छ जस्तो छ, तर यो चाहिँ धेरै रहेछ।
बोजूको अस्ति भर्खर रोप्नु भएको बिचरा।
रहर गर्नुहुन्छ उहाँ पनि बेसरी रोप्नुहुन्छ नि।
सधैँ त्यस्तै रोप्नु।
ए यहाँ दुबो त यहाँको चाहिँ दुबो लगाएर रोप्नुपर्ने भएछ नि।
ए दुबो त खायो। ए फ्याल्दा फ्याल्दा आम्मामा दुबो त।
यो जुल्फी चाहिँ
ए जुल्फी नि यो छेउको सबै लगाउँदा हुन्छ है।
होइन, यो जुल्फी चाहिँ यसो गरेन भने नि यसरी हुँदो रहेछ, नकाट्नु, उखेलेर फाल्नु।
जुल्फी चाहिँ काटेर फ्याल्नु, ए उखालेर।
यो काठमाडौँमा खालि मेरो यस्तै भएर उखेलेको नि त। यो त आमामा यी यस्तो पो हुन्छ त, यो यस्तो भएको नराम्रो नि त यो।
क्या नराम्रो नि।
होइन, यसलाई उखेल्नु कि मुनि जरा हुन्छ, उखेल्नु पछि यी यस्तो चाहिँ राम्रो हो नि त दुबो।
यहाँ टेकिँदैन क्या, टेकिए त यस्तै हुन्थ्यो होला। यहाँ
होइन, यो के के भएर धेरै यस्तै हुन्छ काठमाडौँमा, यस्तै भएर मासेको नि त हामीले।
बस्ने कामै हुँदैन यतातिर।
तार लगाएको छ नि त यहाँ पनि।
ऊ त्यति अब वाल लाउनु सकिँदैन त्यति।
पोलमा कस्तो राम्रो नि यो करोटन, धेरै जातको हुँदो रहेछ यो करोटन पनि।
कति हो कति हो
डर पो लाग्छ हौ मान्छे मरेको भन्छ मलाई।
त्यही त।
जेठ दाइ र ऊ जेठ दाइको छोरा र कान्छा दाइको छोरा
केरा के गर्नु होला झापो?
केरा ऊ माथि पाक्नै आँटेको होला।
ए लु यो पहेँलो पनि रहेछ, पहेँलो भन्दा रातै पोका फुल्ने रहेछ नि।
रातै राम्रो देखिन्छ क्या।
रातै राम्रो देखिन्छ हौ।
रातै राम्रो।
हो
थरी परेको छ नि यो त अहिले त राम्रो सेतो अरे, सुन्तला कलरको अरे।
होइन फेरि यो यस्तो नि त, यसलाई धेरै मल पनि चाहिँदैन, फेरि पिटिक्क भाँचेर रोप्ने बित्तिकै जागिहाल्ने।
जागिहाल्छ
यो उयो कति महँगो किन्नुपर्छ काठमाडौँमा।
हो। उयो पिँडालु जस्तो।
होइन, उयो पिङ्क कलरको फुल्ने पनि जलबेरा त्यो धेरै खालको हुन्छ त, रातो झन् कम्ती राम्रो हुन्छ नि।
ए त्यो के पो जलबेरा है के भन्छ त्यस्तोलाई। उ त्यो हो त रातै।
योभन्दा अझ रातो पनि हुन्छ, रेड पनि हुन्छ।
त्यही त परिसक्यो।
कति राम्रो यो त गाना छुट्याउँदै गमलाभरि रोप्नु। यो त फेरि यता गर्मी ठाउँमा बेसी फुल्ने रहेछ क्या यो फुल, धेरै फुल्छ। ए सिटिक्क बनाएर राखेको रहेछ।
सिटिक्क के सिटिक्क भने जति सिटिक्क धुलोले।
सिमी कति मजाले फलाएको त यो फुलले।
फलिरहेको।
लु जाउँ अब यताबाट घुमेर जाउँ त। हजुरहरूलाई म पछि पछि फलो गर्छु।
लडिरहेर लिएर आएको त यो।
यो पनि तिहारमा जस्तै नि कति मजाले।
यो अझैले फुल्छ, तिहारमा फुल्छ नि।
जहाजी केरा है, जहाजी केराको
दिदीले त मेथी त फलाउनु भएको रहेछ अनि के।
त मेथी हुन्छ नि त, फल्नु त फल्छ नि त।
हुन्छ नि। आमा, सिमी त यत्रो भइरहेको छ यहाँ।
तर यो चाहिँ अचकल्टिएको केरा भन्छ यसलाई चाहिँ।
गरम कपाल चाहिँ होइन त ऊ भएको नि।
भिटामिन नपुगेर
यो चाहिँ दाइँ दाइँ रहेछ है, काटिदिनु पर्ने रहेछ आम्मामा, खासखुस्सै मरिगयो नि हेमेको बाउहरू पनि।
ए यो त जता हामीले कति लिएको थियो हिँडेको बाउबाट।
नर्मिलाले यो किन नसारेको? राम्रो राम्रो छ त यो त, राम्रो हुन्छ त।
यो त अझै यो हिउँदो भएर यत्रो यत्रो फुल्छ नि गुजुगुजे
अनि किन नसारेको?
बर्खामा
यो त एउटा हाँगा लगायो भने जान्छ
मैले यही के कुन कलर सारेको छु तर नफुलेर।
यो कति राम्रो क्या यो, नसपिने नि यो त्यति।
यो चाहिँ किनेकै हो यो चाहिँ।
अँ, किनेकै हो कि यो भुइँमा?
यस्तै खालको हो क्या यो, मजाले खासै मजाले सप्रिने यस्तै जातको क्या।
होइन, भुइँमा
यस्तै फेरि यस्तो भइरहेछ फुलले। लु बस्नु खै यता भिडियोमा अहिलेसम्म बनाएको छ।
लु बस एकछिन नानी, जाउँ एकछिन बस नानी, जाउँ।
बस्नु म त जान्छु नि, मेरो छोरा कहाँ छ?
अरू बेला उसलाई वास्ता हुँदैन, अहिले उसको छोराको याद आएछ। कहाँ कहाँ बिहानैतिर कुदिहिँड्छ होइन, कता कता गइहिँड्छ, उसलाई अहिले याद आएछ उसको छोराको।
अब के चाहिँ खान्छ? चिया कफी,
केही नखाने, बस्ने मात्रै यतै।
पेट दुखेको छ अरे, पेट दुखेको छ अरे आज।
फिक्का कफी खानु कि
अँ, फिकै खाऊँ अलिकति।
भएको थियो।
अँ, खाएँ अनि लुगाहरू धोएँ, अनि त्यत्तिकै थाकेँ जस्तो भएर अलिकति गर्मी हुने बित्तिकै अलासै।
म त अपरेसन गर्ने मान्छे अब बा गइ पो सकला भन्छु, फेरि अस्ति गएको फेरि।
अपरेसन गर्ने भनेको कि अपरेसन गरेर यहाँ फलोअपमा बोलाइरहेको छ अरे, बरु युकेमै गएर गर्ने भनेर त बसेको त, नभए अस्ति गइसकेको।
ए
त्यही भनेछ भाइले, गौतमले पनि। अनि उता के गरिराख्नु, अब केही गरी पाक्यो भने आइहाल्ने मान्छे, प्लेनमा गाह्रो भयो भने भनेछ क्या। अनि अब उतै युकेमै गएर गर्ने भनेर चाहिँ।
पाक्नु त पाक्दैन, अचेलको त के दूरबिनबाट गर्छ चिया।
अनि त कहाँ गयो
ऊ परतिर
यो सयपत्री? यति बेला के भन्छ, उम्रेको सयपत्री काम लाग्ने कि नलाग्ने?
एक एक थुङ्गा फुल्छ।
ए, यो चिरिदियो भने त थुप्रै फुल्छ नि।
बिचमा चिरेर
आउनु है ल। यो पनि पाकेछ नि दिदी, यो टुकुने सिमी।
टुकुने सिमी,
ए त्यो त हेर न रोग लागेर सबै मऱ्यो,
यो त पाकेकै नि, पाक्दैछ त।
मजाले पाकेकै छैन नि सबै।
ए
धनियाँहरू तरेली तरेली। यो धनियाँ त क्या मान्छेले फाल्छ, मसिनो काटेर सुकाउनु अनि सुकाएर राख्नु, पछि भिजाएर
हो र म त ऊ टिप्दै थिएँ अलिकतिको बुढो पात के गर्नु।
राखेर ट्राई गरी हेर न। चैत वैशाखमा झन् केही हुँदैन त्यति बेला त।
आमामामा, कति धेर रोप्नु भएको यो लहरे सिमी?
के चाहिँ? अब यो त आलस होइन?
आलस नि,
आलस हो। आमामा, कति मजाले फलेको त यो,
फल्यो त मजाले लाने आलस
कसरी लाने यो?
उहाँ पो दाना पनि छ।
दाना छ अरे।
आलस खानु राम्रो भन्छ नि त।
टिकटक बनाऊ।
टिकटक बनाऊ।
अनि त कहाँ गयो
ऊ परतिर
यो सयपत्री? यति बेला के भन्छ, उम्रेको सयपत्री काम लाग्ने कि नलाग्ने?
एक एक थुङ्गा फुल्छ।
ए, यो चिरिदियो भने त थुप्रै फुल्छ नि।
बिचमा चिरेर
आउनु है ल। यो पनि पाकेछ नि दिदी, यो टुकुने सिमी।
टुकुने सिमी,
ए त्यो त हेर न रोग लागेर सबै मऱ्यो,
यो त पाकेकै नि, पाक्दैछ त।
मजाले पाकेकै छैन नि सबै।
ए
धनियाँहरू तरेली तरेली। यो धनियाँ त क्या मान्छेले फाल्छ, मसिनो काटेर सुकाउनु अनि सुकाएर राख्नु, पछि भिजाएर
हो र म त ऊ टिप्दै थिएँ अलिकतिको बुढो पात के गर्नु।
राखेर ट्राई गरी हेर न। चैत वैशाखमा झन् केही हुँदैन त्यति बेला त।
आमामामा, कति धेर रोप्नु भएको यो लहरे सिमी?
के चाहिँ? अब यो त आलस होइन?
आलस नि,
आलस हो। आमामा, कति मजाले फलेको त यो,
फल्यो त मजाले लाने आलस
कसरी लाने यो?
उहाँ पो दाना पनि छ।
दाना छ अरे।
आलस खानु राम्रो भन्छ नि त।
टिकटक बनाऊ।
टिकटक बनाऊ
त्यो अफ गर अनि सिधा बनाऊ यसरी मोबाइल।
हुँदाखेरि पकाउने हो, न
यहाँ
दिदी त नि।
अरू बेला पकाइँदैन।
पकाउनु नि, यहाँको मिठो लाग्दैन?
ऊ हावा आउँछ र अनि खै चुलै मजाले बल्नु दिँदैन।
अब यहाँ त कति मजाले पाक्छ। अब शान्ता ज्वरो आउनुहुँदैछ, पाक्छ नि यहाँ, कति पाक्छ पाक्छ।
अब धेरै उ भएको बेला पाक्छ।
कस्तो मनपर्छ नि मलाई त यस्तो त। काठमाडौँमा हामी त फुपा आउने बित्तिकै बाहिर पकाउमै बाहिर भन्नुहुन्छ र क्या। काठमाडौँमा पनि यस्तै बनाएको कस्तो मनपर्छ।
युकेमा नि त बाहिरै पकाएको देख्छु कति मजा है।
उहाँ चाहिँ, उहाँको झन् राम्रो छ नि चुल्हा युकेको झन् पहिले पहिले दाउरा
आगोमै आगोमै
पुरै गुमुको परेको है, यस्तो पुरै घेरिएछ।
कहिले काहीँ क्या समरमा क्या,
कतिमा यस्तो घेरेको हुन्छ, एउटा मुख अनि ड्याम्म कराई त्यस्तै।
समरमा त त्यसरी नै खाइन्छ नि त प्रायः सबै रमाइलो गर्नुले, अनि त्यही भएर त।
लु जाउँ,
लु गयौँ ल,
ल ल।
हिँड्नु हिँड्नु।
ती पनि पकाउने होला।
अथ।
अब चारो सारो दिन्छु अनि।
ल ल बाई बाई।
अब साथी साथी भए पनि के गर्नु, एकजना डाँडामाथि एकजना समुद्र पारी।
फेरि अब यति बेला भनेको त बिजी हुने टाइम हो नि त फेरि नि, 4-5मा त क्या।
अहिले त अब सबैको काम हुन्छ अनि
अनि यहाँ टोइलेट चाहिँ कहाँ पुक्लुक्क लगेको त फेरि।
टोइलेट त अनि निकालेर राख्नुभएको छ नि ऊ
ए ठिकै भएछ, उता भएपछि किन ठाउँ मात्रै ओगटेको।
त नि ऊ बाहिर एउटा भित्र छ। यो हो क्या हर्रा
आमामा है, म त डर लाग्छ, पहिले टोकिदिएको क्या त कोजीको हर्राले यहाँ, अनि यहाँ क्वाप्पै टोकिदिएको होइन।
तपाईँलाई? आम्मा यो त खोर जत्रै हुन आँटेछ त हौ, खोर जत्रै।
के बाल्कुनीमा रहेछ त खोर पनि फेरि टक्रक्कै माथि क्या
लाउनु चाहिँ भएको छैन, ऊ पर छ दुईवटा सुँगुर।
पर।
हजुर उ त्यति पर। अनि माया लाग्यो हेर्नु हुँदैछ त साथीलाई फर्की फर्की। ए साथी
बिजी बुहारीहरू सबै।
मै मात्रै खालि, मै मात्रै
के आम्दानी नहुने, यति घर ठेक्ने खालको मान्छे नपाएर।
ताना तान भो हाना हान भो मलाई देखेर। यो त धेर मल भएर बढेको कि यो ठुलो खालको हो यस्तो
योभन्दा त्यो ठुलै खालको रहेछ, यो चाहिँ सानो चाहिँ राम्रो।
ठुलै खालको पातै हो नि।
माइली भाउजू
त्यो निगम दिदीकोमा फुलेको कम त राम्रो छैन है यो।
हो, आमा र माई गएको छैन।
फुपाजु ठिक छ फुपाजु, के गरौँ के गरौँ हुनुभयो होला।
होला वेल डन कान्छालाई फर्स्ट बोय भएछ नि होइन?
भुइँमा त खुट्टा टेक्दैछौ नि, भुइँमा छ कि छैन?
यो पो सट्टै बढी गयो क्या। ए
छोरी मान्छे छिट्टै बढ्छ नि त।
कतिवटा
ए
किन? What for?
के भयो?
आज म डुलुवा भएको, डुलुवा।
हाँ के भन्नुभएको अरे? बुनु के गरेको? के टिपेको? फुल टिप्नु हुँदैन नि फुल। आज फुपाजुले
आइपुग्यो हौ बुझ्यो।
छैन नि, के को आइपुग्नु यति छिटो?
को बोल्नु?
फुपाजु फोनमा। तपाईँको घर आइपुग्यो अब। छैन क्या छैन। लु आएदेखि यहाँसम्म, यहाँदेखि उहाँसम्म।
भनेपछि झिरिङ झिरिङ त्यो सिरिङ सिरिङ हुने, तर त्यत्तिकै नचालै बस्दा चाहिँ नम्नेस
आमामा खुकुरी लिएर बोल्नु हुँदैछ त फोनमा त।
खुकुरी लिएर बोल्नुहुन्छ।
नम्नेस जस्तो, तर अब त्यहाँ छुएपछि मुर्छा पर्ने।
के पकाउनु?
लु।
खाइपी गरी बसेछौँ आनन्द होइन बेना? अनि यहाँनिर फुपूहरूले चाहिँ गीत गाउने भन्दै हुनुहुन्छ क्या, म देखाउँछु हेर्नु ल।
किन हाँसेको?
आज मैले सुन्दर आँखामा पैसा निकाल्नु।
नानी हो भने मेरा बिरामा मिसिरा हुन्न भने।
आज
भन्देऊ
यो निष्ठुरी तिमी कहाँ छौ?
ए फुलेर लाल भयो ओ आज मेरो, आज मेरो जोगीको चाल भयो। दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ
देऊ न निष्ठुरी तिमी कहाँ छौ?
गुन्ने राशि काटिन्छ डाँडाले भाले नबासी भाले
खानु पर्छ भनेर प्रेसक्राइब गरेको डक्टरले उनीहरूले चेक गरेको केही छैन, खानु पर्दैन, प्रेसर ठिक छ, कोलेस्ट्रोल, सुगर।
बाँचेको छु र यो बोली पान चौकैले भेट हुँदो रहेछ बेला मौकैले। गोली जिन्दगी हाम्रो है आज कि भोलि, आज कि भोलि, जिन्दगी हाम्रो है आज कि भोलि। अन्ने भुइँपा बसेरी लगाइहाल्यौ माया छुटाउ कसरी। को छ र हाम्रो है भन्ने भुइँपा बसेरी लगाइहाल्यौ माया छुटाउ कसरी। कुला जहाँ गए पनि हौ माया नभुल, माया नभुल, जहाँ गए पनि माया नभुल। सिसाकी जिन्दगी हाम्रो आज कि भोलि, आज कि भोलि, जिन्दगी हाम्रो आज कि भोलि। जुन घामले गाई चर्ने चौर, मै छोरा भए गाई जान्थे और। आइपुग्यौ माइती कुन कामले गाई चर्ने चौर, मै छोरा भए गाई जान्थे और। डेलीले गाई चर्ने चौर, मै छोरा भए गाई जान्थे लाउर। गाई चर्ने चौर, मै छोरा भए गाई जान्थे लाउर। हिमालय चुली हिउँ झुसी रुख चिलाउनेको खातिरै लाग्छ दिल मिलाउनेको। हुन्थ्यो मन खुसी रुख चिलाउनेको खातिरै लाग्छ दिल मिलाउनेको। मायालाई लैजाउँ बढाउँदै रुख चिलाउनेको खातिरै लाग्छ दिल मिलाउनेको। लडाउँदै यो माया लैजाउँ बढाउँदै यसो आयो लै लै। गोठाला भुल्यो बागचालमा, साथीभाइ पुगे नक्सालमा। आएछ आयो लै लै। भोक पार्यो सल्लेरी मन पर्यो, भन्देऊ न ए दाजु कुन केटी मन पर्यो। म पनि उस्तै भगवानले जुरायो दुरुस्तै सल्लेरी मन पर्यो।
मन पर्यो। होला बोलीको रसैले बोली टिपी लाँदैन कसैले सल्लेरी मन पर्यो। भन न ए दाजु, कुन केटी मन पर्यो?
मकाको कहाँको दैव संजोग, आजै हो भेट भएको
सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
सिरानी लाउन देऊ बहिनीको दाहिने हात। अनि कलैले बनगर जाने भए, बैसैमा मनगर
सल्लेरी मन पर्यो। भन न ए दाजु,
कुन केटी मन पर्यो?
बेहोरा सकिएको।
लायो पानी परिगो, मन थाम्दा थाम्दा आँसु झरिगो, आँसु झरिगो, मन थाम्दा थाम्दा आँसु झरिगो। चुली चुमालमा पानी परिगो, मन थाम्दा थाम्दा आँसु झरिगो। जाउँ माया रुमालमा पानी परिगो, मन थाम्दा थाम्दा आँसु झरिगो। गैरी गाउँले हो लाउने कि माया किन लाउने हो?
किन
लाउने हो, लाउने कि माया किन लाउने हो? बाँचेकै छु र यो बोली।